एभ्रिवान, हामी चाहिँ आज सिएसडी गएर आएको बुढासँग। सो मैले के के लिएँ म हजुरहरूलाई देखाउँछु है त साथीहरू। यहाँ चाहिँ छ टोयलेट पेपर, मलाई युज गर्ने। बुढाले चाहिँ यो पहिला ल्याइदिएर आउनुभएको रहेछ यो, अनि यो धेरै चाहिन्छ नि त, सो यो यति लिएको छ। यहाँ चाहिँ 8 प्याकेट छ, यो चाहिँ भयो। त्यहाँदेखि यो चाहिँ के हो, यो चाहिँ चना। त्यसपछि यो चाहिँ बदाम हो। हामीले चाहिँ चटनी मोमो खाँदाखेरि चटनी एकदम बेस्ट लाग्छ नि त, यस्तो बुढालाई बहुत मनपर्छ, मलाई पनि मनपर्छ, सो त्यसको लागि म लिएको। अनि यो चाहिँ ओट्स हो बेबीको लागि। अनि त्यहाँदेखि यो चाहिँ यस्तो त्यहाँ के भन्छ किचन टावेल गरौँ कि भनेर यो लिएर आएको हामीले चाहिँ। त्यहाँदेखि यो चाहिँ भाँडा माझ्ने जुस लिएर आएको। त्यसपछि यो चाहिँ नरिवलको तेल कपालमा लगाउनुको लागि। अनि यो चाहिँ ह्यान्ड वास हो, यो चाहिँ यहाँ भाँडा यहीँ छ, त्यही भएर मैले चाहिँ यसमा लिएर आएको। त्यसको पछि यो चाहिँ कम्फर्ट हो कपडामा राख्नलाई। यो चाहिँ बेबी ओइल। म चाहिँ छिटो छिटो देखाउँदैछु है साथीहरू, किनकि अहिले यति लामो हुन्छ नि त भिडियो, त्यही भएर। यहाँ चाहिँ छ के भन्छ अरे यो वाइप्स बेबीको। त्यसपछि मेरो यो चाहिँ पिम्पल्स फाल्नुको लागि भनेर खासमा हो, तर के फाल्नु, त्यही पनि मलाई यो यसले चाहिँ धेरै कन्ट्रोल गर्छ, त्यही भएर लिएर आएको। यो चाहिँ भिक्स हो मेरो बेबीको लागि, यो मच्छरले टोकेको ठाउँमा लगाउनुलाई। अनि त्यहाँदेखि चाहिँ डिटोल साबुन, मैले चाहिँ डिटोल नै युज गर्ने, अनि डिटोल लिएर आएको यो चाहिँ। त्यसपछि यहाँ छ सर्फ टाइटमा लिएर आएको, यो पालि चाहिँ यति नै हो यसमा। अनि यो पनि के भन्छ यो टुथपेस्ट। त्यहाँदेखि यो चाहिँ यस्तो चाहिँ धेरै लिएर आएको छ, यो वाइप्सहरू चाहिँ चाहिन्छ नि त बेबीको लागि धेरै। अनि यो चाहिँ हामीले बोरोसिलको गिलास लिएर आएको थियो साथीहरू। यो गिलास चाहिँ हाम्रो यति फुट्छ कि 3-4 सेट त फुटिसक्यो। अब यो लास्ट यति लिएको है अब योचोटि। अनि मेन चाहिँ हामी खासमा यो लिनु गएको, यो र प्याम्पर लिनु गएको। यो चाहिँ कति क्युट सानो सानो, अनि 1 लिटरको मात्रै हामीले चाहिँ राइस कुकर लिएर आएको छौँ बुढा र मेरो लागि एकदम ठिक्कको लागि। अनि कस्तो राम्रो क्युट छ साथीहरू, सानो छ, हामीलाई ठिक्क हुने। अब उस पनि किन ठुलो पनि किन चाहियो है, घर लग्दा पनि साह्रो पर्छ हामीलाई चाहिँ। जस्ट हामी अब फ्यामिलीलाई मात्रै हुने भनेर हामीले चाहिँ यो सानो लिएर आएको। यो चाहिँ राइस कुकर भइहाल्यो क्यारे। अनि त्यहाँदेखि हेर्नु न प्याम्परहरू चाहिँ जति भए पनि नपुग्ने कि। यो प्याम्पर चाहिँ दुईवटा लिएर आएको, कति यो छ अरे 44 पिसको लिएर आएको, एक्सएलमा लिएर आएको मेरो बेबीको लागि। अनि जति भए पनि पुग्दैन यो प्याम्परले चाहिँ हामीलाई। अनि यो पनि वाइप्स हो, पुग्दैन यो पनि, फेरि बदाम नै हो अगाडिको। त्यहाँदेखि मैले चाहिँ लिँदैन भनेको, मेरो बुढाले चाहिँ लग लग भनेर यहाँ जुत्ता लिएको छु साथीहरू। मैले चाहिँ स्पोर्ट टाइपको जुत्ता लिएर आएको छु। मच्छर त के गर्नु। अनि यो दुईवटा, ए, दुईवटा रे, यो एकजोडी जुत्ता लिएर आएको छु। कस्तो लाग्यो साथीहरू हजुरहरूलाई? मलाई चाहिँ एकदम मन पर्यो। बुढाले चाहिँ अस्ति नैदेखि लग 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 भनेको, मैले चाहिँ ए होस् भन्दै नलिएको। यो चाहिँ कतिको अरे बुढा? यो चाहिँ बाहिर सिभिलमा चाहिँ कति 2900, 3000 कतिको पाउँछ अरे। मैले चाहिँ यो के भन्छ अरे सिएसडीदेखि चाहिँ 1500मा लिएँ, 1500-1600 कतिमा लिएको यो चाहिँ। अब के गर्नु साथीहरू, धेरै लगाउने औकात छैन, यतिसम्मको लगाउँछौँ हामीले चाहिँ। अब त्यहाँदेखि यो चाहिँ मेरो बेबीको फुटबल हो। ठुलो ठुलो दादाहरूको खेल्छ कि उसले चाहिँ मागेर अनि नदिँदा चाहिँ बहुत रुने, त्यही भएर मैले चाहिँ यो ठुलोवालाको ल्याइदिएको छु। सानोवाला त दुईवटा चाहिँ बल उसको दादाको लिएर खेल्दैछ, त्यो अझ अटोमेटिकवाला गिफ्ट आएको। अनि त्यहाँदेखि यो चाहिँ ब्रस लिएको, यो प्याकेट नै लिएको साथीहरू हामीले चाहिँ। त्यहाँदेखि यहाँ चाहिँ खानेकुराहरू छ। यो म्यागी चाहिँ मलाई बहुत मनपर्छ, हजुरहरूलाई मनपर्छ कि नै? मलाई चाहिँ मेरो फेभरेट भइसक्यो यो। मैले चाहिँ यो तिनवटा लिएर आएको छु कि। अनि त्यहाँदेखि यो म्यागी लिएर आएको, यो वाला म्यागी, यस्तो म्यागी चाहिँ 10वटा लिएर आएको मैले। यस्तो यो चाहिँ के भन्छ, चोपाचोप हो कि के भन्छ हौ यो, यो चाहिँ चोकस यो छोराको लागि लिएर आएको। त्यहाँदेखि अनि म्यागीहरू छ कि। अनि त्यहाँदेखि मैले चाहिँ हेर्नु न यो सबै उस भइसक्यो, कुच्चेछ हौ पुरा। यो चाहिँ मलाई एकदम मनपर्ने फेभरेट। यो चाहिँ के भन्छ, केरादेखि बनेको यो चिप्स, यस्तो राम्रो हुन्छ। त्यहाँदेखि यो चाहिँ दुईवटा बिस्कुट लिएर आएको, यो टाइपको। त्यहाँदेखि एयरपोर्ट लिएको आएको एउटा चाहिँ, त्यहाँदेखि एउटा चाहिँ यो मेथी अनि यो दाल लिएर आएको हामीले चाहिँ। यो चाहिँ बहिनीको है, यो हाम्रो पर्निसा बहिनीको हो, ल्याइदिनु भन्नुभएको थियो, त्यो लिएर आएको। यति नै यो साथीहरू सामान यति वाक्क बनाइसक्यो हामीले लिँदा लिँदा। अब यो महिना, अब अर्को महिनासम्म पनि पुग्ने गरी हामीले सबै सामान लिएर आइसक्यौँ। यही नै यो मेन चाहिँ हाम्रो टार्गेट चाहिँ हामीले के लिने भनेर गएको भनेपछि यो डाइपर वाइप्सहरू अनि त्यहाँदेखि यो राइस कुकर भनेर लिने भनेर गएको, तर यति धेरै सामानहरू सबै युजफुल सामानहरू नै लिएर आएको। सो साथीहरू, यति नै हाम्रो सामानहरू चाहिँ। Thanks for watching, अहिलेसम्म हेरिदिनु भएकोमा। Bye bye.